आईसीए दूर शिक्षामा यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ र अब झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्नुहुनेछ। म राजेश पाण्डेको साथमा। ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले हरेक हप्ता कुराकानी गर्ने गरेका छौँ र यसको फाइदा जो जहाँ बसेर पनि लिन मिल्छ, जसरी पनि लिन मिल्यो। तपाईँ काठमाडौँमै हुनुहुन्छ वा यसको आसपासमा हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर देशको जुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ वा देशभन्दा बाहिर, नेपालभन्दा बाहिर संसारको कुनै पनि देशमा बसेर हामीलाई सुनिराख्नु भएको छ भने अब कुनै बाध्यताले, केही कारणले गर्दाखेरि तपाईँको पढाइ लेखाइ कहीँ कतै अड्क्यो, रोकियो, कहिलेकाहीँ हुन्छ नि, बाध्यताले गर्दा हामीले स्कुलमै पढाइ लेखाइ छोडिदिन्छौँ वा काम सुरु गरिसकेपछि काम सुरु गर्नुभन्दा अगाडि जहाँसम्म पढ्यो त्यसपछि लगभग पढ्न छोड्छौँ वा देशभन्दा बाहिर जानु पर्यो भनेर पढाइ लेखाइ छोड्छौँ। हामीले विभिन्न प्रसङ्गमा, विभिन्न बहानामा हाम्रो पढ्ने लेख्ने चाहनालाई हामीले दबाएर राखिराखेका हुन्छौँ। यस्तो अवस्थामा यदि तपाईँ हुनुहुन्छ भने अब आइसिएले सहयोग गर्न सक्छ। यो काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै। एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो युनिभर्सिटी इग्नु ओपन युनिभर्सिटी भनौँ, इग्नुद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा सम्पूर्ण आइसिएका कोर्सेसहरू इक्विभ्यालेन्ट छन्, समकक्षता प्राप्त छन्। र आइसिए दूर शिक्षामा आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिज पनि लिन्छौँ। मसँग आज स्टुडियोमा पद्मा म्याम हुनुहुन्छ, पद्मा केसी, उहाँ associate director of academics ICA। आज पहिलोचोटि म्यामलाई नसोधी मैले यो सबै कुराहरू भन्थेँ। उहाँ हुनुहुन्छ स्टुडियोमा, यहाँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज यहाँ राख्न मिल्यो, जसको लागि दुईवटा माध्यमबाट आफ्ना प्रश्न जिज्ञासा राख्न मिल्यो, जसको लागि तपाईँले एसएमएसबाट पनि छिटो छरितो पठाइदिन मिल्यो। मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज के हो टाइप गर्नुहोस् र यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को र सजिलो तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, त्यहाँ सुन्दै पनि तपाईँले कमेन्ट गरिदिनु भयो, आफ्नो क्वेसन्सहरू त्यहीँ छोडिदिनु भयो भने पनि हामीसम्म आइपुग्छ र झन्डै 6:30सम्म हामी लिँदै जानेछौँ। खुला विश्वविद्यालय हो यो, विभिन्न किसिमबाट लचकता यहाँ पाइन्छ, फ्लेक्सिबल हुन्छ, आफूलाई चाहिएको बेला, चाहिएको जसरी, चाहिएको ठाउँबाट पढ्न लेख्न मिल्छ। विभिन्न कोर्सेसहरू छन् र ती कोर्सेसहरू के के छन् म म्यामसँगै कुराकानी गर्छु। म्याम, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ।
Thank you so much.
मैले जुन कोर्सेसको कुराकानी गरिरहेको छु नि, ओपन युनिभर्सिटी, पहिलो कुरा त अलिकति क्लियर गरिदिउँ, यदि नयाँ अडियन्स कसैले हामीलाई सुनिराख्नु भएको छ भने खुला विश्वविद्यालय भन्नाले के हो र आइसिएमा के कस्ता कोर्सेसहरू छन्, दुवैलाई मिसाएर मलाई यसको उत्तर दिनुहोस् म्याम।
हजुर हजुर हजुर। अब कोही हुनुहुन्छ जसले फर्स्ट टाइम आइसिए दूर शिक्षा सुन्दै हुनुहुन्छ भने चाहिँ हाम्रो यो कस्तो भन्दाखेरि इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीको हामीले कोर्सेसहरू अफरमा गर्छौँ, जुन चाहिँ नि एउटा मेगा युनिभर्सिटी पनि हो र त्यसलाई हामीले भन्नुपर्दाखेरि मेगा पिपल्स युनिभर्सिटी पनि भन्छौँ।
हजुर,
र यसको ओभरसिज स्टडी सेन्टरहरू नेपालमा मात्रै नभएर अरू कन्ट्रिजहरूमा पनि छ। यसमा चाहिँ बेसिकली तपाईँको ओपन एन्ड डिस्टेन्स लर्निङ हो, जसमा चाहिँ नि कुनै पनि लर्नरले आफ्नो समयमा, आफ्नो टाइममा र आफ्नो ठाउँबाट नै पढ्न सक्नुहुन्छ उहाँहरूले। अब कुनै कारणले उहाँहरूले आफ्नो टाइममा पढ्न सक्नु भएन, केही बाध्यताले गर्दाखेरि आफ्नो स्टडीहरू स्टप गर्नु पर्यो भने चाहिँ उहाँहरूले चाहिँ नि डिस्टेन्स लर्निङको थ्रुबाट चाहिँ आफ्नो स्टडीलाई कन्टिन्यू गर्न सक्नुभयो। र जसलाई चाहिँ उहाँहरूले भनौँ न एउटा लचकता, जुन अघि तपाईँले एउटा एकसो वर्ड भन्नुभएको थियो होइन, त्यस्तैलाई नि मिनिमम ड्युरेसनमै कम्प्लिट गर्नुपर्छ भन्ने छैन, उहाँहरूले म्याक्सिमम् टाइम पनि लगाएर कम्प्लिट गर्न सक्नुभयो र आफ्नै ठाउँबाट बसेर पनि पढ्न सक्नुभयो।
ओके, यो फ्लेक्सिबिलिटी चाहिँ ओपन युनिभर्सिटीले दिन्छ।
हजुर, डेफिनेटली छ।
ओके, हामीसँग भएका कोर्सेसहरू,
कोर्सेसको बारेमा चाहिँ हामीले अहिले करेन्टली 9वटा प्रोग्राम अफरमा गरिरहेछौँ। त्यसमा चाहिँ मास्टर्समा भन्नुपर्दा 4वटा प्रोग्राम छ। Masters in tourism and travel management MTTM, masters of arts in English MEG भन्छौँ हामीले सर्टमा, र त्यस्तै गरेर प्रिमियम प्रोग्राममा एउटा MBA programme पनि छ र MCA computer application छ। सो सिमिलरली ब्याचलर्समा चाहिँ हामीसँग 4वटै प्रोग्राम अफरमा छ। एउटा BA भयो, BCom भयो, BCA computer application र BTS bachelors in tourism studies, यो 4वटा प्रोग्राम ब्याचलर्समा भयो। र त्यो बाहेक एउटा हामीसँग BPP programme छ, जसलाई हामीले ब्याचलर प्रिपेरेटरी प्रोग्राम भन्छौँ। त्यो चाहिँ नि इग्नुको फर्दर ब्याचलर्स पर्सु गर्नको लागि चाहिँ नि प्रिपेयर गर्ने प्रोग्राम हो। कुनै पनि स्टुडेन्ट्सहरूले, कुनै पनि भनौँ न लर्नर्सहरूले अब आफ्नो एसएलसी पनि कम्प्लिट गर्नु भएको छैन, एसएलसी कम्प्लिट गरेर अब केही कारणले गर्दाखेरि आफ्नो प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा केही कुराले गर्दाखेरि आफ्नो स्टडी स्टप गर्नु पऱ्यो होइन, र अहिले उहाँहरूलाई के रिक्वायरमेन्टले अथवा इच्छाले रहरले पढ्न खोज्नु भएको छ भने मिनिमम एज 18 इयर्स क्रस हुनुपर्छ होइन, र उहाँ लिटरेट हुनु पऱ्यो, पढ्ने र लेख्ने सक्नु हुनु पऱ्यो। सो उहाँहरूले चाहिँ नि BPP 6 मन्थ्सको ब्रिज कोर्स हो, त्यो गरेर फर्दर इग्नोको स्टडी चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ।
ओके, एडमिसन्सको लागि यो कहिलेको सेसनमा अब गर्न सकियो?
अहिले हाम्रो ज्यान 2019को लागि भइरहेको छ।
जनवरी? हजुर,
सो डेडलाइन चाहिँ 31 डिसेम्बर छ, अलमोस्ट last नै होला यो अब, एकदमै few days, couple of days.
31st, few days, 5 days जस्तो मात्रै बाँकी छ है। Couple of days भने 5 डेज सबै जोड्दाखेरि।
हजुर
ओके, यसरी हेर्दाखेरि त हजार हजारै भयो होइन?
हजुर
र कसरी यदि पढ्ने माइन्ड मेकअप गरिराख्नु भएको छ, अब नयाँ वर्षमा आफैले आफैलाई केही नयाँ उपहार दिने सोचिराख्नु भएको छ भने योभन्दा राम्रो उपहारहरू के होला र?
हजुर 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 एकदमै। र यसमा अझ एउटा म एड गरौँ होइन, जस्तो हाम्रो यो स्याटरडे चाहिँ हामीले एउटा टक प्रोग्राम पनि राखेका छौँ, जसमा हामीले डाक्टर रविना देशराज श्रेष्ठलाई चाहिँ, जो मेगा ब्याङ्कको अहिले एसिस्टेन्ट डिप्युटी सिइओ हुनुहुन्छ, उहाँलाई पनि इन्भाइट गरेको छौँ। सो कोही पनि इन्क्वायरिज हुनुहुन्छ जसले इन्क्वायरी गरेर जानुभएको छ अथवा कसैले सुन्दै हुनुहुन्छ होइन, मलाई अझै बुझ्न छ भन्नुभयो भने स्याटरडे हाम्रो 1 देखि 2 बजेसम्म यो प्रोग्राम भइरहेछ होइन। सो उहाँ हाम्रो फर्मल लर्नर पनि हो आइसिएको। सो उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ अनि त्यो जसमा चाहिँ what it takes to balance study र वर्क, काम र आफ्नो पढाइलाई सँगसँगै लगेर कसरी अचिभ गर्ने, कसरी सँगसँगै लग्ने भन्ने कुराको पनि उहाँले एक्सपिरियन्सहरू सेयर गर्दै हुनुहुन्छ होइन।
यो कति बजेदेखि छ?
1 देखि 2 बजेसम्म स्याटरडे 29 डिसेम्बर।
शनिबार। त्यसैले तपाईँको टाइम मिल्छ भने र काठमाडौँ यसको आसपासमा हुनुहुन्छ भने ज्ञानेश्वरमा छ आइसिए, जर्मन एम्बेसीसँगै छ।
हजुर डेफिनेटली।
तपाईँ 1 बजेदेखि 2 बजेसम्मको यो स्पेसल इभेन्टमा पार्टिसिपेट गर्न सक्नुहुन्छ।
हजुर,
ओके, यो बिचमा मैले यहाँ फेसबुकमा रेडियो कान्तिपुरको फेसबुक पेजमा हेर्दैछु, सबभन्दा पहिलो कमेन्ट नै रेडियो कान्तिपुरको स्टेसन म्यानेजर दिनेश ऋषिको छ। उहाँ युएसमा बसेर सुनिराख्नु भएको रहेछ।
उहाँलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा।
उहाँले लिसनिङ फ्रम एटलान्टा लेख्नु भएको छ। हाई दाई, हाई राजेश पनि लेख्नु भएको रहेछ। दाई कस्तो सुनिएको छ अलिकति बताउनुहोस् न, तपाईँकै के क्वेसन छ भने पनि तपाईँले हामीलाई सोध्न मिल्यो। पद्मा म्याम यहाँ स्टुडियोमा हुनुहुन्छ, उहाँले आन्सर गर्नुहुनेछ। म्याम म क्वेसनतिर जाउँ।
हजुर हजुर,
यहाँ अन्जना कटुवालले हामीलाई क्वेसन के राख्नु भएको छ भने ब्याचलर्सको कुनै कोर्स लेस टाइममा नै कम्प्लिट गर्न सकिन्छ आइसिएबाट? Less time means like in 1 year, 2 years यस्तो केही छ भनेर सोध्नु भएको छ।
उहाँको पहिला त क्वेसनको लागि thank you होइन। मैले आज खास अफिसमा पनि एउटा यस्तै टाइपको क्वेरी ह्यान्डल गरेर आएको थिएँ, सेम यही नै हो। ब्याचलर्सको लागि इन्ट्रेस्टेड होइन, 3 इयर्सको कोर्सको लागि मिनिमम 3 इयर्स हो, उहाँले चाहिँ 1 वर्षमै चाहियो भन्नुभएको थियो है। अब उहाँको क्वेसन पनि त्यही नै भयो। हाम्रोमा चाहिँ मिनिमम ड्युरेसन चाहिँ कम्प्लिट गर्नै पर्छ। It's not कि तपाईँको मिनिमम ड्युरेसन 3 वर्ष हो, 3 वर्षको कोर्सलाई म होइन डिस्टेन्स लर्निङ हो भन्ने बित्तिकै 1 वर्षमै काचाकुचुक पारेर सर्टिफिकेट लिन्छु भनेर त्यस्तो चाहिँ छैन।
एउटा के भने यो क्वेसन कहाँबाट आउँछ भने नि, डिस्टेन्स वा ओपन युनिभर्सिटी भन्न साथै हामीले फ्लेक्सिबिलिटीको जुन कुरा गर्छौँ नि, हो
हजुर हजुर हजुर, मैले त्यही एड गर्न खोज्दै थिएँ। डिस्टेन्स लर्निङ भन्ने बित्तिकै कुनै पनि लर्नरलाई एउटा फ्लेक्सिबिलिटी हो, उहाँले आफ्नो टाइममा आफ्नो समयमा आफ्नै ठाउँबाट पढ्न सक्ने हो होइन। उहाँ जसको लागि उहाँ जो रेगुलर टियु क्लासेसहरू जान सक्नु भएन, जो आफ्नो अफिसियल कामले बाउन्ड हुनुभयो, जसको एज धेरै भइसक्यो होइन, बट उहाँहरूको चाहिँ इच्छा छ पढ्ने, त्यस्तोको लागि भनेर हो। तर डिस्टेन्स लर्निङलाई यसरी चाहिँ नलिउँ कि होइन डिस्टेन्स लर्निङ हो, मैले त सर्टिफिकेट 2 वर्षको कोर्स हो, 3 वर्षको कोर्स हो, 6 महिनामा पढेर 1 वर्षमा पढेर पाइहाल्छु नि भन्ने त्यो हिसाबले चाहिँ नलिउँ होला त्यसलाई। त्यो एकदमै यसरी नलिउँ, क्वालिटीमा कम्प्रोमाइजबाट पनि नलिउँ, किनभने इग्नोको भनेको एकदम इन्टरनेसनल स्ट्यान्डर्डलाई डिजाइन गरेर स्टुडेन्ट्सहरूलाई डिजाइन गरेर टार्गेट गरेको ग्रुप्सहरू हुन्छन् होइन।
एउटा त यसरी नल्याउँ, अर्को कुरा चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्ने हिसाबबाट पनि नल्याउँ, होइन?
त्यो स्ट्यान्डर्डले चाहिँ नि स्टडी मटेरियल्सहरू पनि डिजाइन हुन्छ, सिलेबसहरू डिजाइन हुन्छ होइन। सो क्वालिटीमा पनि डिस्टेन्स लर्निङ भन्ने बित्तिकै यस्तो हो भनेर पनि नजाउँ होइन, त्यसले मार्केटमै तपाईँलाई कम्पिट गराउने हिसाबले नै प्रिपेयर गराउँछ। सो त्यसलाई चाहिँ भनौँ न नेगेटिभली चाहिँ नलियो डिस्टेन्स लर्निङ भन्ने बित्तिकै।
यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज पद्मा म्याम, पद्मा केसी मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग यहाँहरूले यस्ता क्वेसन्स क्वेरिज केही छ वा छन् भने दुईटा माध्यमबाट, एउटा त एसएमएसबाट र अर्को रेडियो कान्तिपुरको फेसबुक पेज जहाँबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ त्यहीँ पनि सोध्न मिल्यो। एसएमएसबाट आफ्नो क्वेसन पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, तपाईँको क्वेसन के हो टाइप गर्नुहोस् र नाम ठेगाना लेख्दाखेरि पनि भयो र यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। एउटा तरिका यो भयो। अर्को र अझ सजिलो हुन्छ होला तपाईँलाई यदि फेसबुक चलाउँदै हुनुहुन्छ भने फेसबुक पेज रेडियो कान्तिपुरको तपाईँले सर्च गर्नुभयो भने भेरिफाइड फेसबुक पेज पाउनुहुन्छ र त्यहीँ पनि तपाईँले प्रोग्राम सुन्दै यदि आफ्नो क्वेसन्स क्वेरिज कमेन्ट गरिदिनु भयो भने हामी लिन्छौँ र कुराकानी गर्छौँ। म्याम, अर्को पनि एउटा क्वेसन छ यहाँनिर, मातृ शोभा राईले हामीलाई के सोध्नु भएको छ भने यो हायर एजुकेसन मात्रै हो कि क्लास 10सम्म पनि छ भनेर सोध्नु भएको छ।
हुन्छ, हाम्रोमा ब्याचलर्स र मास्टर्स मात्रै हो।
र अर्को त बिपिपी छ नि।
बिपिपी डेफिनेटली, सरी बिपिपी पनि छ होइन, जसले चाहिँ नि ब्याचलर्सको लागि फर्दर इग्नोको प्रिपेयर गराउँछ।
हो,
तर क्लास 10सम्म जो भन्नुभयो उहाँले, त्यो चाहिँ छैन हामीसँग। हायर एजुकेसन रेगुलर स्कुल होइन, It's a university college जस्तै।
भनेको रेगुलर स्कुल होइन भन्ने उहाँले बुझिदिनु पर्यो। बिपिपी त्यसो भए मलाई सम्झाउनु पर्यो कसरी?
हजुर, क्लास 10सम्म सोध्नुभयो सायद उहाँलाई यस्तो छ, मैले अब अघि पनि एक्सप्लेन गरेको थिएँ होइन, उहाँको अब बिलो 10सम्मको स्टडीहरू त्यस्तो छ, केही कारणले छोड्नुभयो, अहिले उहाँलाई फर्दर अब पढ्ने इच्छा छ भने उहाँले बिपिपी 6 मन्थ्सको कोर्स हो जसमा दुईवटा मात्रै सब्जेक्ट हुन्छ, उहाँले त्यो 6 मन्थ्सको कोर्स गरेर, but that is not equivalent to +2 है, अनि त्यो गरेर उहाँले फर्दर ब्याचलर्स इग्नोको, फर्दर मास्टर्स इग्नोको चाहिँ पढ्दै जान सक्नुहुन्छ। त्यो डिग्री चाहिँ इन्टरनेसनली नै भ्यालिड भयो होइन, तर बिपिपीलाई चाहिँ तपाईँको टी इक्विभ्यालेन्स चाहिँ छैन त्यो। हजुर, 6 मन्थ्सको कोर्स भएको भएर तर उहाँले ब्याचलर्स मास्टर्स चाहिँ इग्नोको कन्टिन्यू गर्न सक्नुभयो।
र त्यसपछि ओके, जसको लागि 4445540 यो आइसिएको टेलिफोन नम्बर हो, 4445540, दिमागमै प्रिन्ट भयो होला, 4445540 यो आइसिएको टेलिफोन नम्बर हो। तपाईँले अफिस आवरभित्र दिउँसो यो टेलिफोनमा टेलिफोन गरेर नम्बरमा कुराकानी गर्न मिल्यो वा ica.edu.np गएर पनि यहाँले बुझ्न मिल्छ। वा काठमाडौँको ज्ञानेश्वरमा चाहिँ तपाईँ यता वरपर हुनुहुन्छ भने त आफै पनि भिजिट गर्न मिल्यो। शनिबार पनि खुला हुन्छ आइसिए।
हामी खुला नै छौँ।
बडा गजबको कुरा चाहिँ त्यही छ। यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। दुईटा माध्यमबाट आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज हामीलाई पठाउँदै गर्नुहोला। प्रशस्त क्वेसन्सहरू मैले पाइरहेको छु। एकैछिनपछि लिन्छौँ हामी ब्रेक लियौँ एउटा सानो, त्यसपछि फर्केर आउँदा थप कुराकानी गरौँला। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा झन्डै 6:30सम्म सुन्दै गर्नुहोला। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग स्टुडियोमा पद्मा केसी हुनुहुन्छ। उहाँ associate director of academics ICA। ICA दूर शिक्षामा हामी ओपन युनिभर्सिटी खुला विश्वविद्यालयका बारेमा कुराकानी गर्छौँ र खुला विश्वविद्यालयबाट यसको माध्यमबाट हामीले कसरी बढीभन्दा बढी फाइदा लिन सकिन्छ पढाइ लेखाइमा, यसका बारे कुराकानी हुन्छ। र तपाईँ नेपालभित्र हुनुहुन्छ वा देशभन्दा बाहिर संसारको जुनसुकै देशमा बसेर हामीलाई सुनिराख्नु भएको छ भने पनि आइसिएले यहाँको पढ्ने लेख्ने चाहना इच्छा पुरा गर्नका लागि सहयोग गर्न सक्छ। काठमाडौँको ज्ञानेश्वरमा छ जर्मन एम्बेसीसँगै 4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np गएर पनि यहाँले आइसिएको बारेमा, आइसिएका विभिन्न कोर्सेसका बारेमा, गतिविधिका बारेमा जानकारी लिन मिल्छ। र आज पनि हामी रेडियो कान्तिपुरको स्टुडियोमा लाइभ प्रत्यक्ष छौँ। पद्मा म्याम र म। यहाँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज दुईटा माध्यमबाट हामीलाई राख्न मिल्यो। एउटा चाहिँ एसएमएसबाट, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् डिएसएस, यो दूर शिक्षाको कोड हो, डिएसएस स्पेस दिनुहोस्, आफ्नो क्वेसन के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि, र यसलाई 33001 सेन्ड गरिदिनुहोस्, मसम्म आइपुग्छ। र अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेज, जहाँबाट यो प्रोग्राम अन एयर भइरहेछ, लाइभ गइरहेछ, त्यहाँ प्रोग्राम सुन्दै आफ्नो कमेन्ट्सहरू लेखिदिन मिल्यो, हामीसम्म आइपुग्छ। जस्तै संसारभरिबाट साथीहरूले यो पठाइराख्नु भएको छ। म्याम क्वेसनतिर जाउँ म। सुजन गौतमले मलाई यहाँ के सोध्नु भएको छ भने मास्टर्सको चाहिँ कति वर्षको हुन्छ प्रोग्राम्सहरू भनेर सोध्नु भएको छ।
हजुर, मास्टर्समा यस्तो छ, अब मैले अघि भन्दाखेरि 4वटा प्रोग्राम हाम्रो अफरमा छ होइन, त्यसमा 3टा प्रोग्राम चाहिँ हाम्रो 2 इयर्सकै छ, जस्तो एमबिए 2 इयर्स भयो, एमइजी पनि 2 इयर्स भयो, English masters of arts in English र MTTM tourism and travel management 2 इयर्सकै भयो। त्यो बाहेक चाहिँ हाम्रोमा एमसिए प्रोग्राम जुन कम्प्युटर एप्लिकेसनको छ त्यो चाहिँ 3 इयर्सको कोर्स हो र सेमेस्टर वाइज जान्छ यो प्रोग्राम चाहिँ।
ओके ओके। भीम बहादुर साउदले हामीलाई के सोध्नु भएको छ भने मैले 2005मा सर्टिफिकेट लेभल कम्प्लिट गरेको, त्यो हिसाबले हेर्ने हो भने त 14 वर्ष जस्तो लाग्यो, अब 13 वर्ष कम्प्लिट हुन्छ।
13 वर्ष भयो।
मैले काठमाडौँ नेपालभन्दा बाहिर बसेर पनि त्यसपछिको पढाइ लेखाइ अगाडि बढाउन सम्भव छ भनेर सोध्नु भएको छ।
एकदमै सम्भव छ। उहाँको सर्टिफिकेट लेभल सक्नु भएको छ भने उहाँले ब्याचलर्स जोइन गरेर कुन ठाउँमा हुनुहुन्छ त्यहाँ यदि इग्नुको ओभरसिज स्टडी सेन्टर छ भने अब त्यहाँ पनि अप्रोच गर्दा भयो, नै त उहाँले यहीँ एडमिसन गरेर अनि त्यहाँ इग्नुको ओभरसिज स्टडी सेन्टरहरू छ भने एक्जाम्सहरू अपियर त्यहाँबाट गर्दा भयो, अथवा उहाँले अब हाम्रो जस्तै एक्जाम चाहिँ डिसेम्बर र जुनमा हुन्छ, भ्याकेसन्सहरू मिलाएर त्यो टाइममा चाहिँ आएर एक्जाम्स यतिबाट दिन पनि मिल्छ उहाँले, टाइम ग्याप प्रब्लम भएन।
जस्तो यहाँ आइसिएमा यदि उहाँले जोइन गर्न चाहनुभयो भने अब उहाँ त नेपाल बाहिर हुनुहुन्छ, कसरी गर्ने?
हजुर हजुर हजुर, उहाँको बिहाफमा डकुमेन्ट्सहरू दिएर कसैलाई रिप्रेजेन्टेटिभलाई पठाउनु भयो हुन्छ।
जसलाई पठाइदिए पनि भयो।
हजुर, रिप्रेजेन्टेटिभलाई पठाउँदा भयो।
अनि एक्जाम चाहिँ
एक्जाम्सको लागि चाहिँ लिटरली उहाँ आफै नै प्रेजेन्ट हुनु पऱ्यो, असाइनमेन्ट्सहरू बुझाउनु पऱ्यो, ह्यान्ड रिटन असाइनमेन्ट्स हुन्छ होइन, जुन चाहिँ नि उहाँले उहाँको बिहाफमा कसैलाई कुरियर गरिदिँदा पनि भयो, अथवा असाइनमेन्ट्सहरू हाम्रै एड्रेसमा डिस्प्याच गरिदिँदा पनि भयो। अनि इक्जाम्सको लागि चाहिँ उहाँ लिटरली नै प्रेजेन्ट हुनुपर्ने भएको भएर जस्तो अब जुन ठाउँमा हुनुहुन्छ त्यो इग्नुको ओभरसिज स्टडी सेन्टर छ भने त उहाँले त्यहीँबाट एक्जाम अपियर गर्न सक्नुभयो। यदि छैन भने अब भ्याकेसनमा त पक्कै अब नेपाल पनि आउनुहुन्छ पनि होला होइन, त्यो मिलाउने टाइम चाहिँ उहाँले बरु जुन र डिसेम्बरमा मिलाउनु भयो भने उहाँको आफ्नो फ्यामिली भिजिट पनि हुन्छ, भ्याकेसन पनि हुन्छ र साइड बाई साइड उहाँले एक्जाम पनि अपियर गर्न सक्नुहुन्छ। सो त्यसरी प्लान गरेर आउन सक्नुहुन्छ, किनभने हाम्रोमा यो टेन्टेटिभ डेट सिट पनि इग्नोले 1-2 महिना टेन्टेटिभ अगाडि 1.5 महिना जति पनि उनीहरूले पब्लिस गरिदिन्छ कि। सो अकर्डिङली उहाँले त्यसरी प्लान गरेर एडमिसन्सहरू लिएर अब 13 इयर्सकै ग्यापलाई प्रब्लम चाहिँ नमान्दा पनि हुन्छ उहाँले।
त्यो त हामीले बारम्बार कुरा गरेर हुन्छौँ, ग्याप त केही प्रब्लमै होइन, होइन?
हजुर, बारम्बार नै रिपिट गरेर आउँछ, प्रब्लम भएन
उमेर पनि केही प्रब्लम होइन। 70 प्लसको त पढ्न आइराख्नु भएको छ भने अब कुरै भएन, 18देखि 80सम्म।
डेफिनेटली। हजुर हो नि।
युनिक डिपी गहतराजले के सोध्नु भएको छ भने म मास्टर्स डिग्री केही गर्न चाहन्छु, अब मैले के गरौँ?
हजुर, उहाँको ब्याचलर्स एकचोटि खुलाउनु भएको भए चाहिँ अझै मैले उहाँलाई यही प्रोग्राम नै फोकस गर्नु भनेर भन्न सक्थेँ, अथवा उहाँले कुन फिल्डमा काम गर्दै हुनुहुन्छ होइन, उहाँको ब्याचलर्स केमा छ, कुनमा काम गर्दै हुनुहुन्छ। जस्तो अघि मैले भने हामीसँग मास्टर्स 4वटा प्रोग्राम अफरमा छ, एउटा कम्प्युटर एप्लिकेसनमा छ, टेक्निकल लाइन भयो, एउटा एमबिए प्रोग्राम छ जुन बिजनेस सेक्टरको लागि भयो, र त्यस्तै गरी masters of arts in English भयो जुन उहाँले अब भनौँ न एजुकेसन सेक्टरतिर जान सक्नुभयो, र ट्राभल एन्ड टुरिज्मको लागि एमटिटिएम छ। सो उहाँले ब्याचलर्स केमा गर्नुभएको छ, उहाँले आफ्नो करियर केमा बनाउँदै हुनुहुन्छ अथवा केमा काम गर्दै हुनुहुन्छ, त्यसलाई फोकस गरेर उहाँले यो 4वटा प्रोग्राममा कुनै पनि अप्ट गर्न सक्नुभयो, अथवा डिटेलको लागि चाहिँ उहाँले हामीलाई कन्ट्याक्ट गर्दा पनि भयो।
ओके, त्यसको लागि त 4445540 यो आइसिएको टेलिफोन नम्बर हो, यहाँनिर टेलिफोन गर्दाखेरि भयो।
हजुर हजुर,
राम सेन्चुरी सुनारले के लेख्नु भएको छ भने हालमा इन्डियामा छु, मैले विगत 5 वर्ष अगाडि 12 क्लास पास गरेको थिएँ र कारणवश पढाइ छोड्नु पर्यो, अब पढ्न चाहन्छु, अगाडि के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
उहाँको क्वेसनलाई पनि त्यही नै भयो आन्सर होइन। अब उहाँले एडमिसन्स लिएर आफ्नो अब भ्याकेसनहरू मिलाएर यहीँ आएर जुन मैले अघि पनि भनेँ डिसेम्बर र जुनमा अपियर गर्न सक्नुभयो। असाइनमेन्ट्सहरू हामीलाई ह्यान्ड रिटन बुझाउने नै पर्ने हुन्छ। अब उहाँले आफ्नो बिहाफमा रिप्रेजेन्टेटिभलाई भनेर असाइनमेन्ट्सहरू पठाएर रिप्रेजेन्टेटिभले सबमिट गरिदिँदा पनि भयो, अथवा हामीलाई डिरेक्टली हामीलाई डिस्प्याच गरिदिँदा पनि भयो हाम्रो एड्रेसमा होइन। सो त्यसरी उहाँले एडमिसन लिन सक्नुहुन्छ र एडमिसन्सको लागि चाहिँ नि रिक्वायर्ड डकुमेन्ट्सहरू लिएर चाहिँ आफ्नो रिप्रेजेन्टेटिभलाई पठाएर पनि एडमिसन गर्न सकिन्छ।
सूर्य किरण धितालले हामीलाई अर्को क्वेसन के सोध्नु भएको छ भने उहाँ मिडल इस्टमा हुनुहुँदो रहेछ, एसएलसी पास मात्र हो, त्यसपछिको फर्दर एजुकेसन कन्टिन्यू गर्नको लागि केही सजेसन्स होला भनेर।
हजुर, यसको लागि यस्तो छ, जस्तो मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, बिपिपी भन्ने बित्तिकै तपाईँको बिपिपीले फर्दर इग्नुको ब्याचलर्स र मास्टर्स फर्दर स्टडीलाई कन्टिन्यू गराउँछ र त्यो बिपिपी पढ्नको लागि चाहिँ नि तपाईँको हाम्रो यहाँ त अब प्लस टूबाट चाहिँ छैन, ब्याचलर्सबाट छ होइन। सो एसएलसी उहाँले गर्नु भएको छ भने नि फाइन, त्यो केही प्रब्लम भएन। तर एसएलसी पछि हाम्रो यहाँ हायर एजुकेसन नभएको भएर उहाँले त्यो बिपिपी नै गर्नुपर्ने हुन्छ होइन। बिपिपी 6 मन्थ्सको ब्रिज कोर्स गर्नु पर्यो, त्यो पछि चाहिँ फर्दर उहाँले ब्याचलर्सहरू जोइन गर्न मिल्यो।
तर बिपिपी गरिसकेपछि र इग्नुकै
बिपिपी गरिसकेपछि मात्रै इग्नोकै डिग्रिजहरू मात्रै उहाँले फर्दर कन्टिन्यू गर्न सक्नुभयो। अब एसएलसी पछिको हाम्रो हायर एजुकेसन नभएको भएर बिपिपीले चाहिँ उहाँलाई भ्यालु एड गर्दै जान्छ।
ब्रिज गरिदिनु भयो।
हजुर, ब्रिज गरिदिँदै जान्छ।
ओके, यसको लागि पनि 4445540। तपाईँ देश बाहिर हुनुहुन्छ तर नेपाली टाइम अफिस our मिलाएर शनिबार पनि आइसिए खुला हुन्छ, त्यही भएर 4445540मा यदि टेलिफोन गर्नुभयो भने यसको बारेमा पनि थाहा पाउन मिल्यो। वा ica.edu.np मा जानुहोस् न सूर्यजी, ica.edu.np मा। म्याम, मास्टर्सको प्रोग्राम्सहरूमा अलि बढी इन्ट्रेस्ट यहाँ देखिराखेको छ, एकपल्ट फेरि रिपिट गरिदिउँ त, मास्टर्सको प्रोग्राम्सहरू हामीसँग के के छ,
हजुर, MTTM Masters of Arts in Travel and Tourism Management, MBA Masters in Business Administration, MCA Masters in Computer Application र MEG Masters of Arts in English, चारवटा प्रोग्राम चाहिँ हामीसँग अफरमा छ।
जसमा प्र्याक्टिकल कोर्स चाहिँ कुन हो?
प्र्याक्टिकल छ एउटा एमसिए भन्नेसम्म हामीसँग प्र्याक्टिकल ओरिएन्टेड कोर्स हो। हामीले जुन काउन्सिलिङ क्लासेसहरू स्याटरडे दिन्छौँ त्यसको लागि चाहिँ लर्नर्सलाई कम्पल्सन छैन, म्यान्डेटरी छैन। उहाँले सेल्फ स्टडी गरेर पढेर बुझ्नुहुन्छ भने चाहिँ त्यो लिइराख्नु पर्दैन, अटेन्ड गर्नु पर्दैन। तर एमसिए चाहिँ नि प्र्याक्टिकल ओरिएन्टेड कोर्स भएको भएर लर्नरको चाहिँ 70देखि 75% अटेन्डेन्स चाहिँ म्यान्डेटरी छ। 100% पनि रिक्वायर गरेको छैन इग्नोले, किनभने सबैजना जब होल्डर्स नै हुनुहुन्छ होइन। त्यो भएको भएर 70 to 75% attendance उहाँहरूको प्र्याक्टिकल क्लासेसमा चाहिँ नि म्यान्डेटरी नै छ।
ओके, यहाँ एसएमएसमा चाहिँ के क्वेसन आएको छ भने यो कस्तो खालको प्रोग्राम्सहरू हो, यति मात्रै सोध्नु भएको छ।
हजुर,
पढ्ने प्रोग्राम हो भन्ने बाहेक उहाँसँग हामीसँग
पढ्ने अभियसली यो पढ्ने नै एजुकेसन सेक्टर हो हामी होइन, एजुकेसन सेक्टरसँग एसोसिएटेड भएको भएर फर्दर तपाईँलाई आफैलाई नै एजुकेसन सेक्टरमा फर्दर अझै अपग्रेड गराउने हिसाबले तपाईँले आफूलाई नै फर्दर एजुकेसन सेक्टरमा आफैलाई नै अपग्रेड गर्न खोज्नुहुन्छ कुनै सेक्टरमा भने अभियसली you require education होइन। सो एजुकेसनै चाहिन्छ। त्यो हिसाबले चाहिँ तपाईँको हामी एजुकेसनल इन्स्टिट्युसन नै भएको भएर भनौँ न एजुकेसन रिलेटेड नै प्रोग्राम्सहरू हाम्रोमा अफर छ।
यति भएपछि उहाँलाई पनि एड्रेस गर्दा जस्तो हुने भयो।
हजुर हजुर
ओके म्याम, 2019को एडमिसन्सको डेडलाइन पनि अघि हामीले सुरुमै कुराकानी गऱ्यौँ, एकदम 4-5 दिन मात्रै बाँकी छ, भनेको 31 डिसेम्बरसम्म
हजुर हजुर, definitely 31 December Tuesday, I guess Tuesday होला, ट्युसडे हो कि Monday, Monday Monday sorry Monday Monday.
ट्युसडे, Monday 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 मन्डेसम्मको time छ।
हजुर,
स्याटरडे पनि खुला हुन्छ।
स्याटरडे पनि हामी खुला छौँ।
सो सबै प्रोग्राम्समा म्याम, म अफिस जान्छु, काम गर्छु, मसँग एकदम कम समय मात्र बचेको छ, अब मैले यस्तो टाइम यस्तो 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 अवस्थामा पढ्न सक्छु कि सक्दिनँ भन्ने क्वेसन्सहरू पनि एकदम धेरै आउँछ, उहाँहरूले पनि सक्नुहुन्छ नि होइन?
हजुर, सबै प्रोग्राम्स। हजुर हजुर हजुर, डेफिनेटली सक्नुहुन्छ। अब तपाईँहरू होइन अफिसमा छु म भिजिट पनि गर्न सक्दिनँ होइन, काउन्सिलिङको लागि पनि मलाई अप्रोप्रिएट हुँदैन भिजिट गर्नलाई भन्ने पनि त्यस्तो लाग्छ भने you can always call us होइन। हामीलाई फेसबुकहरूमा पनि एड गर्न सक्नुहुन्छ, वाट्सएपहरू गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ होइन। कल गरेर पनि हामीसँग डिटेल काउन्सिलिङ गर्न सक्नुहुन्छ होइन, हामी डिटेलमा गाइड गर्छौँ तपाईँहरूलाई। सो जब होल्डर्सकै लागि भनेर तपाईँहरू जस्तैकै लागि रेगुलर कलेजेसहरू जान सक्नुहुन्न भन्ने टार्गेट ग्रुप्सलाई नै डिजाइन गरेको कोर्सेसहरू हुन्छ यहाँ इग्नुमा छ होइन। सो तपाईँहरूले चाहिँ नि एकदमै फ्लेक्सिबिलिटीको हिसाबले पढ्ने हिसाबले जोइन गर्न सक्नुहुन्छ कोर्सेसहरू।
ओके म्याम, जाने बेला भयो, जाँदा जाँदै केही छ? अब समय एकदमै
डेफिनेटली म एउटा हुन त्यो स्टार्टिङमा पनि भनेको थिएँ मैले होइन, हाम्रो स्याटरडे 29 डिसेम्बरमा चाहिँ 1 to 2 एउटा टक प्रोग्राम छ। हाम्रो former learner of ICA doctor Raveena Desai श्रेष्ठले चाहिँ जो अहिले मेगा ब्याङ्कमा एसोसिएटेड हुनुहुन्छ as a assistant deputy CEO, उहाँले चाहिँ नि आफ्नो आइडियाजहरू सेयर गर्दै हुनुहुन्छ, स्टडी र तपाईँको वर्कलाई कसरी ब्यालेन्स गर्ने, कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँले आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्दै हुनुहुन्छ। सो केही लर्नर्सहरू हुनुहुन्छ जसले इन्क्वायरी गरिसक्नु भएको छ, फर्दर बुझ्न छ अथवा जसले अहिले फ्रेस सुनिराख्नु भएको छ र होइन I want to meet her अनि फर्दर क्ल्यारिफिकेसन लिन छ भन्ने जस्तो उहाँलाई फिल हुन्छ भने they are always welcome होइन। हाम्रो लिमिटेड सिट्सहरू छ, बरु त्यसो कन्फर्मेसनै गर्दै हुनुहुन्छ भने एकचोटि हामीलाई कल गरेर पनि कन्फर्म गरिदिनु होला।
यही शनिबार 1 देखि 2, त्यसको लागि चाहिँ 4445540मा यहाँले टेलिफोन गरेर आफ्नो सिट सुरक्षित गर्नु पर्ला।
हजुर, 1 देखि 2 बजी। हजुर,
म्याम thank you, आज स्टुडियोमा आइदिनु भयो, Thank you.
धेरै धेरै धन्यवाद।
र सायद हामी नयाँ वर्षमा अर्को प्रोग्राम गर्छौँ होला, त्यसैले happy new year, happy new year in advance.
सायद होला happy new year र सुनिराख्नु भएको सबैजनालाई पनि in advance happy new year 2019।
Thank you ma'am, thank you. उहाँ हुनुहुन्थ्यो Padma KC, associate director of academics ICA, 4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.npमा गएर पनि यहाँहरूले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज सोध्न मिल्यो डाइरेक्ट। तर यहाँ प्रोग्राममा यहाँहरूले सहभागिता जनाइदिनु भयो एसएमएसबाट र फेसबुक पेजमा गएर। यहाँहरू सबैलाई धन्यवाद। केही बेरपछि कान्तिपुर डायरी 6:30को रेडियो कान्तिपुरमा सुन्न सक्नुहुनेछ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।